उर्लाबारीमा जेन्जी प्रदर्शनकारीको आगजनी तोडफोडबाट 7 करोड भन्दा बढीको क्षति। जेन्जी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडका कारण मोरङको उर्लाबारी नगरपालिकामा ठूलो क्षति पुगेको छ। नगरपालिका र नगरपालिका भित्रका 9 वटा वडामा गरी 7,18,43,323 रुपियाँ बराबरको क्षति भएको नगरपालिकाले जनाएको छ।
पार्टहरूलाई जोडेर खर्चको प्रारम्भिक अनुमान हाम्रो 7,18,43,323 रुपियाँको क्षति भएको अवस्था छ।
तोडफोड र आगजनीका कारण कार्यालय, सार्वजनिक सम्पत्ति, आधारभूत संरचना लगायतका सबै कुराहरू तहस नहस भएका छन्। यति बेला नगरवासी त्रसित र चिन्तित पनि बनेका छन्। यसैबीच उर्लाबारी नगरपालिकाका मेयर गङ्गा खरेल यस्तो कठिन घडीमा पुनर्निर्माणका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले सहयोगको प्रतिबद्धता जनाउँदै आफ्नो आगामी 6 महिनाको सेवा सुविधा नलिने घोषणा गर्नुभएको छ। यसैगरी नगरका अन्य युवा व्यवसायीहरूले पनि आफ्नो क्षमता अनुसार आर्थिक सहयोग गर्ने घोषणासहित पुनर्निर्माण अभियानलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। उर्लाबारीवासीहरूको साझा प्रयास र सहकार्यका आधारमा नगरलाई पुनः उभ्याउने अभियान सुरु हुने जनाएको छ।
क्षति भएको देखिँदैन। बिचको फ्लोरमा नगर प्रमुखको कार्यकक्ष सबभन्दा बढी प्रभावित रहेको छ। सौभाग्यवश हाम्रो IT room सबैभन्दा सुरक्षित नै देखिएको छ। त्यस पछाडि गएर ग्राउन्ड फ्लोरमा हाम्रो सबभन्दा बढी क्षति भएको छ। जिन्सी शाखा, योजना शाखा, पूर्वाधार शाखा, सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा, महिला बालबालिका शाखा, यिनीहरू पूर्ण रूपले नै क्षति भएको अवस्था छ र त्यस शाखामा रहेका अभिलेखहरू पनि नष्ट भएको अवस्था छ। अन्य अभिलेखहरू हाम्रोमा अहिलेसम्म सुरक्षित रहेको अवस्था छ। त्यसै गरी कार्यालय परिसरभित्र तोडफोड भएको क्रममा हाम्रा जिन्सी सामग्रीहरू असाध्यै धेरै तोडफोड भयो भने रातिको क्रममा चोरी लुटपाट भएको अवस्था पनि छ। वडा नम्बर 1 को कार्यालय, यो पनि आगजनी भएको कार्यालय। कार्यालयमा अहिले बस्दै गर्दाखेरि वायरिङ लगायतका कुराहरू, इन्टरनेट जडानका कुराहरू, प्लम्बिङका कुराहरूमा असाध्यै क्षति पुगेको छ र वडा कार्यालयबाट सेवा प्रवाह गरिन सक्ने अवस्था अलिकति चुनौतीपूर्ण देखिएको छ र जिन्सी सामग्रीहरू अधिकांश रूपमा क्षतिग्रस्त भएका छन्। वडा नम्बर 2 को कार्यालय अन्तर्गत हेर्दाखेरि सबैभन्दा बढी आगजनीले क्षति भएको वडा कार्यालय अन्तर्गत हाम्रो वडा नम्बर 2 को कार्यालय रहेको छ। यसका भित्ताका प्लास्टरहरू पनि फुटेको अवस्था छ। झ्याल ढोकाहरू प्राय छैनन्, जिन्सी सामग्रीहरू सबै नष्ट भएको अवस्था छ। वडा नम्बर 3 को कार्यालय पनि असाध्यै धेरै क्षति भएको छ। झ्याल ढोकाहरू, जिन्सी सामग्रीहरू सबै नष्ट भएको अवस्था छ। वडा नम्बर 4 को कार्यालय हाम्रो हुलाक भवनमा रहेको थियो, त्यहाँबाट सेवा प्रवाह नै गर्न नसकिने गरेको ध्वस्त भएको अवस्था छ। वडा नम्बर 5 को कार्यालय हाम्रो सबैभन्दा पुरानो भवन थियो, त्यो भवनलाई डिसमेन्टल गर्नुपर्ने अवस्थामा पुगेको छ त्यो। त्यस्तै गरेर वडा नम्बर 6 को कार्यालयमा पनि झ्याल ढोका लगायतका जिन्सी सामग्रीहरू लगभग नष्ट भएका छन्, अभिलेखहरू सबै नष्ट भएका छन्। वडा नम्बर 7 को कार्यालयमा तुलनात्मक रूपमा अरू वडाभन्दा कम क्षति भएको छ। कार्यालयभित्र तोडफोड भई बाहिर आगजनी भएको अवस्था थियो। वडा नम्बरको 8 को कार्यालय पनि असाध्यै धेरै प्रभावित भएको छ। वडा कार्यालयभित्र रहेका जिन्सी सामग्रीहरू, अभिलेखहरू सबै नष्ट भएका छन् र कार्यालयलाई तत्कालै सुचारू गर्न सकिने अवस्था पनि देखिँदैन। वडा नम्बर 9 को कार्यालयमा पनि बाहिर आगजनी भएको कारणले गर्दाखेरि तुलनात्मक रूपमा कम क्षति भएको छ। जिन्सी सामग्रीहरू अझै पनि त्यहाँ पनि क्षति भएकै छन्। यो समग्रको हामीले क्षतिको विवरण निकाल्दै गर्दाखेरि प्रारम्भिक रूपमा यो सम्पूर्ण भवनमा भएको सिभिलपट्टिको खर्च हामीले अहिलेसम्म अनुमान गर्दाखेरि 55,24,342 रुपियाँ 83 पैसाको प्रारम्भिक अनुमान हामीले तयार गरेका छौँ। र यी सम्पूर्ण भवनहरूमा चाहिने हाम्रा इलेक्ट्रिकल सामानहरू, इन्टरनेटका सामानहरू पनि असाध्यै महँगा हुँदो रहेछन्। इन्टरनेटका स्विचहरू नै 20,000, 30,000, 40,000 पर्दो रहेछ। ती सबैको कस्ट निकाल्दाखेरि 55,13,974 रुपियाँको लाग्ने खर्च हामीले अहिले प्रारम्भिक रूपमा अनुमान गरेका छौँ भने प्लम्बिङका सामग्रीहरू पनि कतिपय ठाउँहरूमा फुटेका छन्। त्यसमा हाम्रो 5,05,007 रुपियाँ को क्षति भएको अवस्था छ। मैले अब जिन्सी सामग्रीहरूमा भएको क्षतिहरूको विवरण जानकारी गराउन चाहेँ। डेस्कटप कम्प्युटर हाम्रो 58वटा नष्ट भएका छन्। यो नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालय समेतको गरेर म भन्दैछु।
ल्यापटप 29 वटा, प्रिन्टर 88 वटा, दराज 55 वटा, टेबल 134 वटा, कुर्सी 144 वटा, यो प्लास्टिकको कुर्सी बाहेकका कुर्सीहरू हुन्, पङ्खा 104 वटा, फोटोकपी मेसिन 11 वटा, यो ठुला खालका फोटोकपी मेसिनहरू थिए, इन्टरनेट राउटर 13 वटा, आइपी टेलिफोन 19 वटा, सिसी क्यामेरा 36 वटा, सोफा गद्दावाला 129 वटा सिट, 3 सिटर चेयर, यो स्टिलको 3 सिटर चेयर हुन्छ त्यो 27 वटा, एल्युमिनियम पार्टिसन 22 वटा, digital display board, interactive board यो असाध्यै महँगो हुन्छ, यो चाहिँ 8 वटा, सिङ्क बेसिन 14 वटा, एयर कन्डिसनर 61 वटा, स्टिल ऱ्याक 18 वटा, बुक केस 27 वटा, मोटरसाइकल 9 वटा, स्कुटर एउटा, पिकअप गाडी 2टा, जीप 2 वटा, दमकल टिप्पर र मोटरसाइकलमा आंशिक क्षति पनि भएको छ। त्यस्तै गरेर वायरिङ इन्टरनेटको कुराहरू मैले अघि नै भनिसकेँ। फ्रिज 5 वटा, त्यस्तै गरेर इन्भर्टर 7 वटा, पानीको फिल्टर 8 वटा, टोयलेट बाथरुमहरूमा पनि क्षति पुगेको छ। प्लास्टिकका कुर्सीहरू 602 वटा क्षति भएको छ। यसको हामीले प्रारम्भिक कस्ट निकाल्दाखेरि 6 करोड 3 लाख रुपियाँको क्षति भएको अनुमान छ र समग्रमा यी सबै पार्टहरूलाई जोडेर खर्चको प्रारम्भिक अनुमान हाम्रो 7,18,43,323 रुपियाँको क्षति भएको अवस्था छ। अब क्षति त भयो, तर क्षति भए तापनि नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालय जनताको दैनिक जनजीवनलाई सहज बनाउनका लागि सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्ने अवस्था छँदै नै छ। हाम्रो मुख्य जिम्मेवारी यस नगरपालिकामा रहनुभएका जनप्रतिनिधि कर्मचारीहरूको मुख्य जिम्मेवारी सेवा प्रवाह नै हो। सेवा प्रवाहलाई प्रभावकारी बनाउनै पर्नेछ, त्यसलाई सहज बनाउनै पर्नेछ। त्यसका लागि हामीले केही कामहरू गरेका छौँ। सबैभन्दा पहिलो हामीले क्षतिको मुचुल्का के अरे हिजो बिहानसम्म हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर कार्यालयको सरसफाइ लगभग सम्पन्न भएको छ, केही वडा कार्यालयहरूमा अझै पनि चल्दैछ। त्यस्तै गरेर स्वास्थ्य तथा शिक्षा सेवाको निरन्तरता हामीले 26 गतेबाटै गरेका छौँ। लगभग सामुदायिक विद्यालय, निजी विद्यालयहरू र हाम्रा स्वास्थ्य संस्थाहरू, आधारभूत स्वास्थ्य केन्द्र, राजघाट स्वास्थ्य चौकी, पशु स्वास्थ्य शाखा यिनीहरू सञ्चालनमा रहेका छन्। कार्यालय सञ्चालन हामीले हिजोबाट गऱ्यौँ। कार्यालय सञ्चालन मात्रै गऱ्यौँ, सेवा प्रवाह सबै पूर्ण रूपमा नभइसकेको अवस्था छ। र आजका मितिदेखि हाम्रो नगर कार्यपालिका कार्यालय अन्तर्गत स्वास्थ्य, रोजगार सेवा केन्द्र, शिक्षा शाखा, प्रशासन, भवन तथा बस्ती विकास, नगर प्रहरी, विपद, कृषि, भेटनरी सेवाका शाखाहरू आजबाट आंशिक रूपमा सञ्चालनमा आएका छन्। र यही हप्ताभित्र वडा कार्यालयबाट प्रदान गर्ने सेवाहरू हाम्रो आर्थिक प्रशासन शाखा, घटना दर्ता, पञ्जीकरण, सामाजिक सुरक्षा, जेसी, महिला बालबालिका शाखा, न्यायिक समिति, योजना तथा पूर्वाधार शाखा हामी यही हप्ताबाट सञ्चालनको तयारीमा पनि रहेका छौँ। अब सञ्चालनको तयारी गर्दै जाँदाखेरि हामीसँग पक्कै पनि विगतमा 23 गते अगाडि भएका पूर्वाधारहरू नभएको अवस्थामा केही अप्ठ्यारो हुन सक्ने अवस्था समेत जानकारी गराउन चाहन्छु। यसमा पक्कै पनि उर्लाबारीका नगरवासीहरूले पक्कै पनि यसमा हामीले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। र अस्ति हामीले कार्यालय सरसफाइ गर्ने क्रममा पनि यहाँको कार्यालय लगायत वडा कार्यालयहरूमा पनि सरसफाइको क्रममा पनि स्थानीयवासीले देखाउनु भएको सहयोग र सद्भावप्रति म आभारी पनि छु र उहाँहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।